म त यहीँ खाटामा सुत्छु बाबु।
तपाईँ यहाँ खाटा अनि छोरा?
छोरो सुत्ने यहाँ हो।
ए, यहीँ भुइँमा सुत्छन्?
यहाँ गुन्द्रुक राखिदिएछु मैले।
छोरा यहीँ सुत्छन्, रातभरि उभिएर बस्छन्?
यहीँ उभिने हो, यस्तै थाल्दै उभिएर दुन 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 गरेको।
छोरा चाहिँ रातभरि त्यहीँ उभिन्छन्?
यस्तै उभिएर यहीँ भात पकाउने, दनदनाउने, गुनगुनाउने गरेको गरियो कि ऐ बिस्तारा गरेर सुतेको त्यतातिर मैले बढाएर बुढो पारेँ।
हजुर हजुर हजुर।
त्यहाँ त उहिले यहाँ गुन्द्रुक छ है, यो दोछाउने त्यहाँ त तिनी दोछाउने, तिनी भोलि लाउली दोछाउने।
यस्तो चिसो भुइँमा सुत्छन् आमा? यहीँ गुन्द्रुक। हजुर। यहीँ यो छोराले आगो बाल्ने?
यहीँ यो
के भयो यहाँ, के डढो भन्नुहुन्थ्यो आगो दुन्काएर?
आगो धुन्काएर यहाँ पसे त आधी पसेर बह भन्नुहुन्छ र।
हो र? घरभित्र सबै दुन्ती दुन्काउँथ्यो नि त।
धुन धुन धुन्काएर मैले गाग्री लगाएर माथि त खनाउने, आफूले फेरि आम्फुको हात यसो गर्दै पानी छेप्ने गरेर त्यहाँ त निभाए काम।
हजुर।
कत्रो आगो गराउँथ्यो।
किन त्यस्तो गर्छन् छोराले है?
अब के हो, केला गर्छ केला गर्छ, अब के केला गरिस् भन्नु भएन, केही पनि भन्दैन, पिट्दैन, पिट्नु त
केलाको यसो नगर भन्दाखेरि के भन्छन् त?
केही भन्दैन, बोल्दैन को।
बोल्दैन, आफ्नै तरिकाले दुन्ती आगो बाल्ने बस्ने हो नि त।
आफ्नै तरिकाले जो आगो बाल्ने बस्ने, त्यहाँ त सुत्ने नै सुत हो, अँधेरो भयो खाना खाएर भने पनि बोल्दै बोल्दैन, नबोली नबोली के हुन् के हुन्, दन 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 गरेको गरियो, के भन्छ के भन्छ,
हजुर। थाहै छैन है।
बुझ्न पनि बुझिन्न। अब त्यस्तै उतिबाट आउँदा जो त्यस्तै थियो के अरे।
इन्डियाबाट आउँदै त्यस्तै भयो है। इन्डियातिर कसैले मोहनी लगाइदियो र हो कि?
भाउ त्यही मोहन सोहन भएर यस्तो भएको, मोहन नफुकाइदिएर बौलाएको। अब के हो के केही जान्न सकिएन बाबु,
केही जान्न सकेन है।
आफूले केही जान्न सकिएन, आफू लटकेर जस्तै मान्छे पनि केही थाहा भएन।
हजुर। करिब 10-12 वर्षदेखि मानसिक रोगी छन् उनी। चाहिँ घरभित्रै दुन्ती आगो बालेर बस्छन् अनि थोरै कोइला बनाउँछन्, बजारमा लगेर बेच्छन् र त्यो पैसा चाहिँ लगेर उहीँ जङ्गलतिर चढाउँछन्। यहाँ घरमा चाहिँ आमालाई दिन्नन् है,
दिन्न मलाई त।
उहीँ जङ्गलतिरै चढाउँछन्।
कता लान्छ त्यहीँ कुटुरो थोइलो लिएर हिँडेको छ अरे, यस्तो थोइलो।
हजुर।
मेरो पनि एउटा छोरो यस्तै भयो, बुढेसकालमा नानातिना खेलाएर बस्थेँ होला, बिहादान हुँदो छोरो यस्तै बौला भयो। अब के गर्ने मैले, अब के गरौँ, म कति अभागिनी खोटेनी हो छु, कर्महारा हो छु, के गरौँ, रोएर भएन, कल्लाएन भएन, अब छोरो त्यस्तै छ। एउटा छोरा त्यस्तै भएर हिँड्छ, बौला झैँ भएर के भयो के भयो। म कति अभागिनी हो छु, जन्म नदिन भाग पनि के लिएर जन्मियो छु, कहिल्यै सुख सन्तोक भएन बाबु, के गरौँ अब, नानातिन देखुला भन्ने पनि भएन।
यहीँ बस्नु न।
कताबाट आयो कि छोरो बाख्रा कराए,
ए, त्यस्तो थाहा हुन्छ?
घाँस लिएर आयो कि ऊ बाख्रा लिएर,
ए हो र? बाख्रालाई घाँस लिएर आए?
घाँस लिएर आयो के लिएर आयो,
ए ठ्याक्क बाख्रा कराइहाल्छन् नि त आमा।
तिको घाँस लिएर आएको
घाँस लिएर आए। ए अहिले हामीलाई देखेर फेरि भाग्ने हुन् कि?
भाग्दैन।
ओ छोरा आए,
मलाई चिन्यो भने बाबु टाउकेर भन्दै अस्ति नि
बाबु ऊ आए है। हेर्नुहोस् त, देख्न सक्नुहुन्छ तपाईँहरूले।
छोरा।
ओ होमबहादुरको अवस्था यस्तो छ।
त्यही यो कुटुरो भन्ने के के हो,
के कुटुरो लिएर आएका छन्। के छ होमु?
कहाँ गएर आऊ त? ए के लिएर आऊ झोलामा लाउरे भएर? त्यो झोला कोसा टिप्न गयो त।
होमु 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 होमु, यता हेर त, यता हेर न, कहाँ जान लागेको? छोरा त आयो त आमा,
आयो छोरो तै
के गर्न लाखन् त्यहाँ?
बोरो लिएर आयो के अरे छोराले।
ए ल ल, आऊ होमु, बाहिर आऊ। कहाँ गएर आयौ र? होमु यता हेर त, होमु यसो यता हेर न।
यता हेर अरे, के भन्छ
यो यहाँ उ छ है, उतातिर गयो। कहाँ जानु लाग्यो त होमो? कहाँ जानु लाग्यो? ल बोल्दै बोल्दैन नि त। होमो यता हेर न,
आँटिया छोडेर आयो, थैलो थैलो आँटिया छोडेर बिर्सिएर।
के ए थैलो खोज्न गएका हुन्, फेरि गयो होमे। के खोज्छन् त्यहाँदेखि? होमो के भयो छ र तिमीलाई? हँ, के गर्न लागेको त्यहाँ? ए कोइला कहाँ लाने हो कोइला? अब बजार लाने हो?
ए अब त्यति कोइला लगाएर जाने अरे,
यति कोइला लिएर जान्छन् है अब बजार?
त्यति बजार जान लाग्यो ती त्यति कोइला।
एक घन्टा राख्छन् अब।
अँ त्यहाँ धुलो खरानी पर्छ भनेर।
हँ, ए धुलो खरानी पर्छन् र एक घन्टा राख्ने हुन्।
अँ
है तेरि त्यस्तरी हो राख्ने।
अब त्यति बोकेर जाने हो नाम्लो लाएर।
केही छेस्का छेस्की, केही छेस्का छेस्की भयो भने लान्नन् फेरि।
अँ
किन नि त्यस्तो?
त्यो बिन्न लायो। त्यस्तै छ अवस्था, त्यस्तै छ।
छोराको अवस्था यस्तो देख्दाखेरि पिर पर्दैन आमा?
ए बुढी आमाको अवस्था यस्तो छ।
हजुर,
बाबु कहाँ जाने हो र आज तमस नजाएको त्यति ल्याएर त। ऊ तिनका मस्तै हुन्छन् र लाएर जालास् हुन्न र, मस्तै गराएरको लगेर जालास् मस्तै। आज नजा बाबु नजा, हुन्न र, मान्दैन।
मान्दैनन् है, आफ्नै पारामा हो।
अँ नजा बाबु भन्छु फेरि मान्दैन।
होमो आज तमघास नजाउ रे के,
त्यति लिएर के जाने, एक मुठी छन्।
त्यति हो लाने अब,
अँ त्यतिमा नाम्लो लाएर अरे जाने।
त्यतिमा अब नाम्लो लाएर फेरि जाने हुन्।
अँ
है तेरि बिचरा होमेको हालत यस्तो छ।
भयो।
सधैँ यति लिएर जान्छन् आमा?
अँ त्यति लिएर नाम्लो यहाँ लाएर यत्नै चाकमा यस्तै गरेर बोकेर फेरि यस्तै गरेर लिएर जान्छ।
हो र? हे तेरि भनेको मान्दैनन् है,
के भन्ने भनेको मान्दैन, त्यो बोले नै बोल्दैन।
बोल्दै बोल्दैनन्।
नलैया भनेको हो के अरे, नलैया हो है।
बस्यो
बसो
रिसाइछौ र होमो?
छैन
होमो होमे होमो,
त बाबुसित बोला अरेको, बाबुसित बोला अरे सुनिनु, बाबुले बोलाएको
मेरो नाम के हो होमो? म को हो? होमो होमो म को हो?
बोला त।
म को हो? म को हो होमो भनिदेऊ त।
बोला अरेको मैले चलाइदिन्न के
होमो होमो म को हो भन त ल, मलाई चिने हौ? हँ?
आमा अरे, म चलाउन्न केही छोइ छैन। तमास नजाऊ है आज।
बिचरा बुढेसकालको सहारा, आमाको सहारा छोरा यस्तो अवस्थामा छन्, हेर्न सक्नुहुन्छ।
यस्तो
पिट्न त पिट्दैनन् आमा?
नै केही गर्दैन कसैलाई पनि, मलाई पनि केही गर्दैन।
डर लाग्ने, केही गर्दैनन् है? यस्तो डराउनु जस्तो गर्नु। ए अझै मास्क लगाएर हो?
मास लाएर कहिले कहिले त यहाँ लेबन्टीले कपाल बाँधेर कोरेर नुहाएर कस्तो भएर हिँड्छ।
ए अँ अँ अहिले चाहिँ यस्तो छ है अवस्था।
कहिले त घाउमा
मास्क लगाएर हिँडे त आमा? हेर्नु त आफ्नै पारामा ठ्याक्क नाम्लो रहेछ, अझै नाम्लोले बाँधेर लिएर जान पर्दो रहेछ।
यति नाम्लो लाएर
एउटै छोरा पनि, छोराको अवस्था। हामीले चाहिँ उहाँलाई उपचारको लागि हामी काठमाडौँ पनि लिएर गयौँ, उपचार पनि गरायौँ। करिब 45 दिनको काठमाडौँ हस्पिटलको बसाइपछि हामी उनलाई हेर्नु त कहाँ जाने हो म?
हिँडिन् छोरा कुटीले बोकेर।
हँ, यहाँ के भएको? एकछिन रुक न, यहाँ के भएको हो?
छोरा म पनि हिँडेँ छोरा,
हँ, कहाँ हिँड्यौ त?
केही भएको छैन अरे।
बजार हिँड्यो नि त।
मसित बोल्दै बोलेन ती,
हालत यस्तो छ अवस्था होमबहादुरको। केही भन्लान् केही गर्लान् भन्ने केही छैन, आफ्नै पारामा यसरी हिँड्छन्,
बोल्दै बोलेन,
बोल्दै बोलेनन् आमा। हेर्नु त,
त्यस्तै हो।
सधैँ यस्तै हो है।
त्यहाँ के आयो र फेरि
ल हुन्छ आमा, आफ्नो ख्याल गर्नु। अनि आमा रासन पानीहरू के छ, कसरी गुजारा चलाइरहनु भएको छ अहिले?
रासन पानी त तिनीहरू गए के अरे उत्थेरे भरे त्यहाँबाट अलिकति।
हामी चाहिँ बिचबिचमा आउँदै हजुरलाई रासन पानीहरू पैसाहरू दिँदै जान्थ्यौँ नि आमा, कि बिर्सिनु भयो?
हजुर बिर्सी छैन,
बिर्सिनु भयो क्या आमाले त?
के को बिर्स्यौँ,
बिर्सिनुहुन्न?
आइराख्नु होला बाबु भने त बिर्सी छैन।
हजुर, त्यही त। हामीले के के गर्यौँ रे हजुरलाई ल भन्नु त?
ए रासन पानी भरिदिन हो, पैसा दिन हो, कपडा ल्याइदिन हो, काठमाडौँ पनि पुऱ्याउन, जता कतै पुऱ्याउन हो।
हजुर हजुर हजुर।
अब
छोरालाई उपचार गर्न लगेको काठमाडौँ त
उपचार गर्दा गर्दै पनि त्यस्तै भयो। अब के गर्ने, नभएपछि के गरौँ,
भएन है आमा, उपचार पनि भएन। त्यही त आमा, ठिक छ आमा, पिर नगर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
गर्ने लीला गर्न पऱ्यो। अब नभएपछि के गरौँ त, उपचार गर्दा गर्दै नहुने। त्यति बोकेर हिँड्छ त्यहाँ, नजा बाबु नजा भनेर मान्दैन, गयो
मान्दैन, गयो आमा।
बोल्दै बोल्दैन ती।
ल आमा, जान्छु है, बाई बाई।
Bye bye.